व्यवसाय दर्ता लिएर आउनु। यो दोकानको पनि
बोल्नु न के
है, यो दोकानको पनि लिएर राख्नु। चाहिँ नि आफैले आफ्नो चाहिँ सरसफाइ गर्नु होला। र अब यो टेम्पो चालक, यो के अरे सवारी साधनहरूमा पनि, प्यासेन्जर क्यारी गर्ने सवारी साधनहरूमा पनि हामी अनिवार्य रूपमा अब डस्टबिन हेर्न चाहन्छौँ। आज सायद त्यो सूचना सार्वजनिक हामी गर्छौँ। डस्टबिन छैन भने तपाईँहरूको फाइन लागिहाल्छ है। धरानभित्रै मात्रै परेको कारणले धरानमा मात्रै हामी सरसफाइ गरिरहेका हुन्छौँ। प्रत्येक बिहिबार र यसरी नै बिहान है हामी कुनै न कुनै सडक खण्डमा चाहिँ सरसफाइ गरिरहेका हुन्छौँ। सम्पूर्ण नगरवासी, दोकान पनि छ यहाँनिर होइन, यहाँहरूलाई पनि मैले हार्दिकताका साथ विनम्रताका साथ अनुरोध गरिराखेको के छु भने तपाईँहरूले आफ्नो घर अगाडिको दोकान अगाडिको फोहोर मैला आफै टिप्नुहोस्, सानो भइँदैन। कोही म यतै नगरको प्रमुख होइन, पदीय हिसाबले मै हो सबभन्दा ठुलो मान्छे।
त्यो उहाँले त्यो भनिरहँदाखेरि, त्यो गरिरहँदाखेरि नगरपालिकाले चाहिँ गर्छ, कर उठाउँछ भन्ने कुराहरूलाई उहाँहरूले राम्ररी बुझ्नु नबुझेको कारणले उहाँहरूले त्यो भनिरहनु भएको छ।
आज सफाबार 2081 साल मङ्सिर महिनाको 27 गते प्रत्येक बिहिबारलाई हामीले क्यालेन्डरमै, एकछिन नानीहरू नबोल्नु, क्यालेन्डरमै हामीले सफाबार भन्छ। त झापाबाट आउनुहुने भाइहरू पनि यता आइदिनु त प्लिज दुईजना। र आज हामीले 0 पोइन्टदेखि यहाँसम्म सरसफाइ अहिले गरेका छौँ, तर हाम्रो अभियन्ताहरू अझै यहाँ माथि श्रम संस्कृति पार्कसम्म जान्छौँ र त्यहाँ विद्यार्थी विद्यालयले चाहिँ यहीँबाट हामी बिदा दिन्छौँ होइन। त्यहाँ हाम्रो कार्यक्रम पनि छ एउटा, के अरे त्यो गार्ड हाउस कि के जति हस्तान्तरण गर्नुपर्ने, त्यो झापाबाट आउनुहुने रे यता आउनु त। र सबैजना हाम्रो चाहिँ नै के अरे आजको यो अभियानमा जोडिनु हुने सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो नियमित श्रमदाता अभियन्ताज्यूहरू, साथै आज चाहिँ हामीसँग नेपाल पुलिस स्कुल धरान 13 को पनि सहभागिता छ। मनिका सुब्बा म्यामको नेतृत्वमा गणेश कोइराला के अरे स्कुलको इन्सपेक्टर पनि हुनुहुन्छ, उहाँ दुईजनाको नेतृत्वमा थुप्रै थुप्रै कक्षा 8मा अध्ययनरत छात्राहरू होइन, विद्यार्थी बाबुहरू पनि हामीसँग चाहिँ आज उपस्थित हुनुहुन्छ। पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु, नमस्कार छ। अब यो धरानलाई मात्रै नभएर पुरै देशलाई नै सफा राख्नुपर्छ भन्ने हाम्रो अभियान हो। तर अब धरानको प्रमुख भएको कारणले क्षेत्राधिकार धरानभित्रै मात्रै परेको कारणले धरानमा मात्रै हामी सरसफाइ गरिरहेका हुन्छौँ। प्रत्येक बिहिबार र यसरी नै बिहान है हामी कुनै न कुनै सडक खण्डमा चाहिँ सरसफाइ गरिरहेका हुन्छौँ। सम्पूर्ण नगरवासी, दोकान पनि छ यहाँनिर होइन, यहाँहरूलाई पनि मैले हार्दिकताका साथ विनम्रताका साथ अनुरोध गरिराखेको के छु भने तपाईँहरूले आफ्नो घर अगाडिको दोकान अगाडिको फोहोर मैला आफै टिप्नुहोस्, सानो भइँदैन। कोही म यतै नगरको प्रमुख होइन, पदीय हिसाबले मै हो सबभन्दा ठुलो मान्छे यहाँको। मैले नाला सफा गर्दै आएँ त मेरो पद घट्यो र है, मेरो के अरे घट्यो र मेरो प्रतिष्ठा घटेन नि। सानो भइँदैन, सडकको फोहोर टिपेर हिँड्छु म। प्रत्येक तपाईँहरूको घर अगाडिको चाहिँ नि के होला त, त्यही चाउचाउको खोल होला, भोला गुटखा अब थुप्रो नखानु है भनेर चाहिँ हामीले निर्णय नै गऱ्यौँ, मुद्दामा गयो, के के भयो है, त्योहरू त्यो पनि नखाउँ भन्छु म चाहिँ। त्यस्ताको खोलहरू के अरे प्लास्टिकको बोतलहरू त्यति नाथे त हुन्छ अलिकति, त्यो आफैले सफा गरेर बोरामा राख्नु होला र फोहोर मैलाको गाडी आउने दिन र समयमा निकाल्नु होला है। त्यसो गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो सहर सफा हुन्छ। त्यो ड्रेनमा फोहोर फाल्ने होइन, ड्रेनमा फोहोर फाल्ने होइन, ड्रेनमा चाहिँ पानी बग्ने हो के। हाम्रो चाहिँ ड्रेनमा फोहोर फाल्ने बानी छ। अहिले हेऱ्यो बाकस फालेको छ, सिरक फालेको छ है, त्यो अब त्यो प्लास्टिक सिसा कपडा कति हो कति। त्यसो गरिसकेपछि चाहिँ ड्रेन ब्लक हुन्छ। ड्रेन ब्लक भइसकेपछि बर्खाको पानी ड्रेनमा नबगेर बाटोमा बन्छ। बल्ल बल्ल ऋणपान गरेर बनाएको बाटो फेरि यो कालो पत्रे बनाउनु जतिको महँगो अरू केही पनि हुँदैन, भत्किहाल्छ। त्यसले गर्दाखेरि सार्वजनिक सम्पत्ति भने हामी सबैको हो। हामी सबैले फोहोर मैला व्यवस्थापनमा मात्रै ध्यान दियौँ भने चाहिँ मलाई लाग्छ होइन, हामीले हाम्रो सडकलाई पनि बचाउन सक्छौँ। त्यसले गर्दाखेरि म हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँको सहयोगको अपेक्षा गर्न चाहन्छु। अब चेतना छरेको 6 महिना प्लस, के अरे 2 वर्ष 6 महिना प्लस भयो, हामीले फाइन पनि चलाउन थालेका छौँ। यहाँहरूलाई मैले स्मरण गराउन चाहन्छु, हामीले फाइन 2 हप्ता भयो लगाउन थालेको है। प्रत्येक दिन 3-4 वटा, 3-4 वटा होइन फाइन भइराखेकै छ। सवारी साधनमा पनि तपाईँको धुवाँ उडाएर फाल्नेलाई हामीले 50,000 जति जरिवाना गर्ने के अरे गराउने गरेका छौँ। हामी जरिवाना लगाउँदैछौँ, तपाईँहरूलाई जरिवाना होइन हामीले चाहिँ तिराउनु नपरोस् है।
म चाहिँ 1 करोड जति जरिवानै उठाउनुपर्छ भनेर निर्णय नै गरेका छौँ। अब 1 करोड उठाउनु पर्ने पनि भयो नि त है, त्यो उठाएकोले फेरि विकासै गर्ने है, त्यो चिज छ। त्यसले गर्दाखेरि अब जरिवानामा पर्नुभन्दा चाहिँ नि आफैले आफ्नो चाहिँ सरसफाइ गर्नु होला। र अब यो टेम्पो चालक, यो के अरे सवारी साधनहरूमा पनि, प्यासेन्जर क्यारी गर्ने सवारी साधनहरूमा पनि हामी अनिवार्य रूपमा अब डस्टबिन हेर्न चाहन्छौँ। आज सायद त्यो सूचना सार्वजनिक हामी गर्छौँ। डस्टबिन छैन भने तपाईँहरूको फाइन लागिहाल्छ है, फाइन लागिहाल्छ होइन। 5,000, 10,000, 15,000, 1 लाख, 2 लाखसम्म हामी लगाउँछौँ। अनि त्यो राम्रो हुँदैन। के गर्ने, सहर अब सफा राख्नको लागि हामीले सबै खालका होइन क्रियाकलाप गरेकै हो, गरिरहेकै छौँ। आज विद्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु। नानीहरूले पनि होइन चाहिँ नि यही लेभलबाट चाहिँ सिक्ने हो। हामी के पढ्छौँ भन्ने थ्योरी हो, के गर्छौँ भन्ने प्र्याक्टिस हो होइन। थ्योरी त आफ्नो दिमागभित्र मात्रै हुन्छ, प्र्याक्टिस चाहिँ सबैतिर देखिन्छ। त्यसले गर्दाखेरि प्र्याक्टिसमा पनि अबदेखि चाहिँ फोहोर मैला हामीले होइन उ गरौँ। म पानी खाने गर्छु, पानीको हेर्नु न बोतलको सिल गोजीमा हालेर बसिरहेको छु है। यति सिल त यहाँ मैले फाल्दा हुन्थ्यो नि त भन्ने त हुनुपर्ने हो होइन, तर त्यस्तो नभएको होइन। यो सिलसम्म पनि म बोकेर हिँड्छु। त्यसले गर्दाखेरि यो बकेट is यो डस्टबिन है। हामीले जे जति खान्छौँ होइन, अब प्याकेजिङ गरेको कुराहरू खान्छौँ नै, के गर्ने अब, नखाइ नहुने नै हो होइन। अनि नखाँदा पनि हुन्थ्यो नि, हुन त अब, तर खानै पर्ने हुन्छ, खाइन्छ नै। त्यसले गर्दाखेरि त्यो खाने कुराहरूको चाहिँ नै खोलहरू नानीहरूले पनि गोजीमा बोक्ने, अरूलाई पनि त्यो प्र्याक्टिस सिकाउने हुन्छ है, त्यो गर्ने। अनि डस्टबिन कहाँ छ त्यहाँ फाल्ने हो कि। डस्टबिन अब सबैतिर डस्टबिन लाउन सकिएको छैन, त्यो डस्टबिन पनि महँगो पर्छ होइन, पैसा अब त्यही हो, नेपालको बजेट त्यस्तै त्यस्तै छ। त्यसले गर्दाखेरि त्यही पनि हामीले फोहोर चाहिँ तपाईँको चाहिँ नि बोरातिर यसरी फालेर होइन व्यवस्थित तरिकाले फोहोर मैलाको चाहिँ नि गाडी आउँदाखेरि गर्नुपर्छ। र म पुलिस स्कुललाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को मैले धन्यवाद दिनुपर्ने चाहिँ यता झापा कहाँ अरे, इलाम र झापाबाट लजमा बसी बसी श्रमदानमा, सरसफाइमा, विभिन्न अभियानमा आउनुहुने हाम्रो के अरे भाइको नाम जीवन लिम्बू र क्षितिज राई, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु होइन। यस्तो पनि छ मान्छेहरू होइन, कोही चाहिँ अब भ्याउँदैन, क्यारम बोर्ड खेल्छ दिनभरि, के के गर्छ होइन, विरोध गर्दै बस्छ। केही छैन, म भुलाउनु धेरै चाहिनँ। र पुलिस स्कुललाई हामीले बिदा गरौँ, एउटा सामूहिक तस्बिर म त्यहाँ आउँछु लिन्छु र तपाईँहरूलाई धन्यवाद फेरि म माथि पार्कमा लिन्छु है। Thank you so much. तपाईँहरू त्यहीँ बस्नु होला, हामी त्यहाँ छौँ, माथिबाट क्यामेरा लिन्छु ल। Thank you.
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ छौँ हामी यो 0 पोइन्टदेखि माथितिर सांस्कृतिक जाने बाटोनिर, किनभने आज चाहिँ हाम्रो सफाइबार, प्रत्येक बिहिबार चाहिँ सफाइबार हुन्छ र सफाइबार चाहिँ एउटा न एउटा स्कुल चाहिँ सहभागी गराउनुहुन्छ भन्ने हिसाबले। र यसै गरेर हाम्रो सम्पूर्ण हाम्रो अभियन्ताज्यूहरू र स्कुलको विद्यार्थीहरू सबैजना आएर चाहिँ यसरी फोहोरहरू टिप्दै हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर जुन नालीमा ड्रेनमा फोहोर छ त्यो फोहोरहरू चाहिँ यसरी यहाँनिर टिप्दै हुनुहुन्छ। नमस्कार दाजु, नमस्कार, ठिकै छ। ल हाम्रो त्योबाट पनि आउनु भएको रहेछ, त्योबाट नेपाल पुलिस स्कुलबाट पनि आउनु भएको रहेछ। यसै गरेर यहाँनिर चाहिँ यसरी सरसफाइ चलिरहेछ। प्रत्येक बिहिबार सफाइबार भनिन्छ र बिहान चाहिँ मेरो हर्क साम्पाङजीको नेतृत्वमा सफाइ हुन्छ। नमस्ते दाजु, नमस्ते। र बेलुका चाहिँ हाम्रो दाइ को अगुवाईमा हुन्छ, मन एमके दाईको अगुवाईमा। हेलो नमस्कार, नमस्कार, हेलो नमस्कार, नमस्कार।
खुसी लाग्यो।
आज हाम्रो सुनिता बडामा सुनिताको टोल, उहाँ हाम्रो नानाको
तिनैजना यहाँ उभिरहेको छौँ
ए पल्लो गाउँ हो। ए हो, भनेपछि आज 7 बजे नै सुरु भयो सफाइ।
हो। आज त बेलैमा भयो, म त उनी आउँदा त आइसकेको ऊ परतिर
ओहो आइस ओहो हजुर। र धेरै भयो हाम्रो दिदीबहिनीहरूलाई नभेटेको होइन, 3 बहिनी आज यहाँनिर बसिरहनु भएको छ।
अब छिट्टै भेट हुन्छ।
हजुर, अब छिट्टै हुन्छ।
भइहाल्छ।
वाउ, नमस्कार हाम्रो नाना होला, कृष्ण नाना, अनि धरान 5बाट होइन।
उहाँबाट त आइसक्नु भएको छ 5बाट।
ओहो हो, छिट्टै भेट हुन्छ, सरप्राइज हो है। ओहो ए
हाम्रो छिट्टै भेट हुँदैछ। हामी चाहिँ कन्टिन्यू पाइपतिर कुदेकोले यहाँ सुनिरहेको।
ए त्यही त बिहा के अरे बेलुकासम्म होइन, रातिसम्म होइन, यसरी तपाईँहरू।
ठाउँ सजिलो थियो, तर अलिक दिन छोटो भएको भएर हो हामीलाई अलिकति राति भएको, नत्र भने फेरि
ए हजुर हजुर, हो
तर सुरुको जस्तो त सुरुको जस्तो त छैन होला अहिले त है।
एउटा पाइप तान्ने समय हो। अलिक सजिलो छ,
अलिक सजिलो।
आमामा सुरुको
बाटो बाटो छ। तल पुर्याउँदा चाहिँ अलिक भिड छ, त्यही अलिकति हो, त्यसैले यति गाह्रो पनि।
ल हिरामाई आमाको रोड अगाडि छौँ आज हामी, घर अगाडि।
मेरो घर अगाडि। खासै धेरै फोहोर भेटाइएन, अलिक तलतिर थियो।
किन आमाको घर अगाडि भएर हो कि के हो?
आमाले यहाँ छरछिमेकीलाई भन्नुभएको
होइन, यता माथितिर त मैलै छ, किनभने ऊ सबै उमै छ कि यो उयोतिरै पसेको छ कि मैलै छ।
ए हजुर, ए हो। भनेपछि आमा नमस्ते, नमस्ते आमा, नमस्ते। भनेपछि तपाईँको गाउँमा आज ठाउँमा आइयो, अनि कतिको यहाँ सफाइ छ त आमा?
हजुर,
हजुरले यहाँ वरपर छिमेकीहरूलाई कतिको सफा बस्नु भन्नुहुन्छ?
सफा बस्नु, बोरा बोरामा हाल्नु, नालीमा नफ्याँक्नु त भन्छु, तर पनि अब अलिअलि त हुन्छ, बाटो हिँड्ले फ्याँकिदिएको अलिअलि फोहोर रहेछ।
हजुर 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 हजुर, ए हजुर हजुर, अलिअलि फोहोर रहेछ है।
अलिअलि त साह्रै धेरै चाहिँ होइन,
ओहो ल हुन्छ आमा, ल जाउँ अगाडि बढौँ, साह्रै धेर चाहिँ छैन, ल अगाडि बढौँ है, बढौँ। ल नमस्कार है, नमस्कार है, नमस्कार।
नसक्ने अरे नि त।
आइतबार, सोमबार, मङ्गलबार 3 दिन हो।
ओहो हजुरले फुकाल्नु भएको ग्लोभ्स?
3 दिन म चाहिँ अब फर्किनु पर्यो हो,
सोमबार चाहिँ आउँला।
ए फर्किनु पर्यो। ए ल
कोही बेला त्यस्तै हुन्छ, म कोखामा पुगेर पाइप बोकेर तल पुगिरहन्छु होइन। अनि।
माथिल्लो साइड होइन, ड्रेन उदी सबैनिर सफा गर्दै हुनुहुन्छ, जुन चाहिँ फोहोरहरू निकाल्दै हुनुहुन्छ। र यसै गरेर प्रत्येक बिहिबार सफाइबार यसरी नै हामीले सफा गऱ्यौँ भने धरान सफा हुन्छ, सहर बजार सफा हुन्छ, आफ्नो गाउँ टोल छिमेक सफा हुन्छ। र यो अभियानले एउटा हप्तामा एकचोटि गरेर त केही हुन्न, एउटा जनचेतनामूलक कार्यक्रम पनि भएको कारणले गर्दाखेरि देश विदेश र नेपालभरि पनि जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू पक्कै पनि आफ्नो ठाउँमा सफा राख्नुहोला। आफ्नो घर वरिपरि फोहोरहरू छ भने टिपेर डस्टबिनमा हाल्ने बानी बसाल्नुहोला, किनकि यसो गऱ्यो भने चाहिँ घरदेखि नै सुरु हुन्छ सफा हुनु। त्यस कारणले गर्दाखेरि टोल बस्ती त आफै सफा भइहाल्छ होइन। र यसै गरेर हाम्रो पुलिस स्कुलका स्टुडेन्टहरू पनि यहाँ आएर चाहिँ यसरी सफा गर्दै हुनुहुन्छ। यसपालि मेयर साहबले पुलिस स्कुलको स्टुडेन्टहरूलाई बोलाउनु भएको रहेछ। र अस्तिको दिन चाहिँ पनि उहाँहरू नै हुनुहुन्थ्यो अस्तिको हप्ता पनि। र सानो सानो नानीहरू विद्यार्थीहरूले एउटा सिक्ने सिक हो। र यसै गरेर यहाँनिर हाम्रो दाइले भन्दै ल ओहो ल
ए यता आउनु हजुर, नमस्कार। तपाईँले नै यो तपाईँको यो गुम्बा
हेलो नमस्कार नमस्कार ल
यो ड्रेनमा झन् तयार गरेर राखिदिनु भयो गर्नुहुन्छ कि? तर अहिले हामीले उठाउँदैछौँ होइन,
अहिले हेर्नु हामीले क्लियर छ हामीले यहाँ।
होइन हामीले त अहिले उठाएर यहाँ क्लियर यही हो, तपाईँहरूले गर्न पर्यो। तपाईँले क्लियर छ भनेर भन्नुहुँदैछ, स्वाभाविक रूपमा होला पनि, तर पनि यसरी राख्न भएन, अरूलाई पनि अवेरनेस गरिदिनु होला भन्ने कुरा मात्रै हो है। तपाईँहरूले पनि सिकाउनु पर्यो, तपाईँहरूले हामीले मात्रै गरेर हामी त सिकाउने मात्रै हो, देखाउने मात्रै हो, तपाईँहरूले गर्नु पर्यो। यो केटाकेटीहरू हातमा गोली बनाएको छ, अब यो यिनीहरू क्लियर गरिराख्नु भयो भने तपाईँकोमा होइन र, होइन र, यसको लागि चाहिँ तपाईँहरूले हामीले सहयोग गर्नु पऱ्यो। तपाईँहरूले सहयोग गर्नु भने यस्तो हुँदैन है। हुन्छ, त्यसो चाहिँ बुझ्नु पऱ्यो तपाईँले।
ल हाम्रो दाइ के भन्दै हुनुहुन्थ्यो दाइ यहाँ थोरै के भन्दै हुनुहुन्थ्यो यहाँ गुम्बा अगाडि दाइ?
हजुर, होइन उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो हामी गरिरहेको छौँ, गर्छौँ भनेर भन्नुहुन्थ्यो, तर विभिन्न ठाउँहरू हामीले त्यो अन ग्राउन्डमा फिल्डमा देखेको कारणले उहाँहरूले हामीले सम्झाएको, उहाँहरूले भन्नु गर्छौँ, गर्नुपर्छ भनेर भन्नुहुँदैछ।
हजुर
त्यस कारणले गर्दाखेरि
हो भनेपछि हजुर दाजु आज तपाईँ सफाइबार होइन बिहानदेखि नै हुनुहुन्छ भने चाहिँ कतिको सफा छ यो जिरो पोइन्ट यो फुस्रेदेखि यो संस्कृति जाने बाटोमा छ?
हजुर यो ठाडो उकालोमा चाहिँ नि हाम्रो ओसो जाने बाटोमा त्यस्तो चाहिँ नि सफा रहेन जस्तो छ।
हजुर
यहाँको पब्लिकहरूले पनि बुझ्नुपर्छ, उहाँहरूलाई पनि हाम्रो के खबर छ भने सफा राख्नु तपाईँ हामी सबैले गर्ने एउटा, तपाईँले गर्ने सफा तपाईँको इलाका तपाईँले गर्नुभयो भने हामीले यस्तो धेरै अभियान चलाउनु पर्दैन, हामीले धेरै अवेरनेस गराउनु पर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सरसफाइमा ध्यान दिनु होला। तपाईँको अनुहार सफा मात्रै भएर भएन,
भनेपछि हजुर, हो
आफ्नो विभिन्न कुराहरू सफा हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब हामीले गर्दैछौँ यो, हामीले मेयर साहबले चलाउनु थुप्रो समय भयो, धेरै समय भइसक्यो चाहिँ अब 3 वर्ष पुगिसकेको अवस्था छ।
हजुर,
मेयर साहब जुन दिन जितेर आउनुभयो त्यही दिनदेखि यो काममा चाहिँ मेयर साहब लागि पर्नु भएको छ। उहाँको नेतृत्वमा हामीले गरिरहेका छौँ अहिलेसम्म। तर परिवर्तन चाहिँ भएको छ, परिवर्तन चाहिँ भएको छ।
परिवर्तन भएको छ। ए हो,
विभिन्न यही ठाउँमा भएन होला, धरानका विभिन्न ठाउँमा विभिन्न वडाहरूमा परिवर्तन भएको चाहिँ भएको छ है यहाँलाई।
परिवर्तन भएको छ। हो, त्यही त मान्छेले भन्नुहुन्छ नि त, हप्तामा एकचोटि गरेर उहाँहरू एकचोटि आएर के हुन्छ त, उहाँहरूले नगरपालिकालाई हामीले कर दिएको छौँ, नगरपालिका उठाउँछ नि भन्ने पनि हुन्छ नि कतिपयको।
हजुर, त्यसो भनिरहेको छ नि, तर उहाँहरूलाई चाहिँ त्यो चेतनाको कमजोरी हो। जसले जति सोध्छ त्यति नै भन्ने चाहिँ भन्ने हो।
हो,
तर पनि उहाँहरू सचेतना हुनुपर्छ, सचेतनाको कुराहरूलाई चाहिँ लिएर अगाडि बढ्नुपर्छ। हामीलाई लाग्छ हिजो उहाँले त्यो भनिरहँदाखेरि, त्यो गरिरहँदाखेरि नगरपालिकाले चाहिँ गर्छ, कर उठाउँछ भन्ने कुराहरूलाई उहाँहरूले राम्ररी बुझ्नु नबुझेको कारणले उहाँहरूले त्यो भनिरहनु भएको छ। तर आफ्नो घर आफै सफा राख्यौँ भने यस्तो बृहत रूपमा चाहिँ नि यो अभियान चलाउन हामीले पर्दैन र यो अभियानले परिवर्तन चाहिँ लिएको छ।
लिएको छ।
हजुर, लिएको छ पक्कै पनि।
हो, हुन्छ दाइ, हस्, thank you, thank you.
हस् हजुर।
र यसै गरेर जानकारी दिइसक्नु भएको छ, परिवर्तन लिएको छ, किनभने हप्तामा एकचोटि गरेर केही हुँदैन भनेर पनि एउटा जनचेतनामूलक कार्यक्रम हो, देशैभर परिवर्तन गर्नुपर्छ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ र अगाडि बढिसक्नु भएको छ दर्शक महानुभावहरू। र म पनि अगाडि अब बढ्नेछु भन्दै भिडियो अझै पनि हेरेर साथ दिनु।
हजुर।
यो पनि लिइराख्नु, यहाँ र यहाँ यो दोकानहरू
त्यतिखेर मेरो सबले फाइन तिराउने कुरा गर्दै नगर प्रहरीलाई चाहिँ
दोकानको पनि लिइराख्नु, नम्बर लिइराख्नु अनि भरे व्यवसाय दर्ताले यो दोकानको पनि लिइराख्नु है, यो दोकानको पनि लिइराख्नु।
यति धेरै फोहोर छ रहेछ होइन, त्यस कारणले गर्दाखेरि यहाँनिर यति धेरै फोहोर।
हजुर हजुर, तपाईँको चाहिँ यो जस्तो कि आफ्नो पर्सनल प्रपर्टी भएदेखि हामीले त्यसलाई धेरै सम्हाल्छौँ होइन। जस्तो कि अब घरमै पनि सिटिङ रुममा हामीले केही जङ्क फुड प्लास्टिक जन्य वस्तु खाइयो भनेदेखि डस्टबिनमा हालिन्छ होइन। त्यसरी नै हामीले यसरी बाहिर पनि खाएर चाहिँ तपाईँ जाने डस्टबिन तपाईँ जाने डिस्टेन्स डिस्टेन्स राखिदिनु भएको छ अहिले त हाम्रो नगर प्रमुखले होइन। त्यो डस्टबिनमा चाहिँ हालिदिएदेखि चाहिँ तपाईँ जाने यो अवस्था नहुन्थ्यो। र हामीले सार्वजनिक एरियाको जस्तो कि अब सरकारी प्रपर्टीलाई पनि आफ्नै प्रपर्टी जस्तो आफ्नै के अरे सामान जस्तो चाहिँ माया गर्नु पऱ्यो कि चेतना खुल्नु पऱ्यो। र म के भन्न चाहन्छु भने यो जति पनि यहाँ घरका अगाडिहरूकोले अब हामीलाई देखिहाल्नुभयो, साफसफाइ गर्नुपर्ने चाहिँ यसरी फाल्नु हुँदैन रहेछ भन्ने कुरो। र जति पनि हजुरहरू जस्तो अब एउटा राम्रो खालको चौथो अङ्ग तपाईँहरू हुनुहुन्छ देशका, तपाईँहरूको मार्फत पनि तपाईँ जाने धेरैलाई अब थाहा भइसकेको छ यसरी सार्वजनिक इलाका अथवा खाली इलाकामा यसरी फोहोरहरू नफालिदिनु होला होइन, डस्टबिन डिस्टेन्स डिस्टेन्स राखिदिनु, डस्टबिन हालिदिनु होला भन्न चाहन्छु म।